ओए एउटा स्टन्ट, एउटा स्टन्ट। विली विली। ओ 1 2 3। ल सब। मेप 200 मात्रै हो। यति मात्रै हो। ल ल ल ल, thank you भाइ, thank you. दमौलीको राइडर भाइहरू होइन, पुरै साइकल दामी विली हानिरहेछ है यिनीहरूले। यो हो नि त शैली। ल गयो बाबुहरू है, बाई बाई।
हेलो।
भित्र किन बाहिर लाज लाग्छ? ल।
बाबाले हेर्नुहुन्छ, घर गएपछि चाहिँ धोबी।
कसले? ए हो, ल ल ल ल, बाई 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 बाई। ल यो भोलि बिहानको भ्लगमा आउँछ है बाबु नानीहरू। ल यो बुच्ची चाहिँ खतरा। अनि के छ हालखबर? 1K पुग्यो नि त गाइज, 1K पुग्यो नि त। अनि
हामीलाई पार्टी दिनुहुन्न त?
दिने हो, दिने हो।
कहिले?
अब म भोलि पोखराबाट आउँछु अनि मिलाएर। Welcome to the channel. So guys, अघि दिउँसो मैले तपाईँहरूलाई चाहिँ होइन दिउँसोको भ्लग अनि त्यसपछि इभिनिङको भ्लग सबै अनि नाइटको भ्लग सबै चाहिँ म चाहिँ मिक्स गरेर चाहिँ एउटा भ्लग लिएर आउँछु भनेर मैले सोचेको थिएँ कि आज। अनि त्यही भएर चाहिँ सबै मोमेन्टमा चाहिँ क्याप्चर गरिरहेको होइन। सो यो चाहिँ दमौलीको चाहिँ रिङ रोड एरिया हो है। यो चाहिँ स्कुटरवाला गाइजहरू, त्यो कारवालाले हर्न बजाएको थियो तेरो बाउ रे तिन त्यसलाई होइन। अनि सो अहिले चाहिँ हामी अब यो रिङ रोडको बाटो इभिनिङको टाइममा होइन, मान्छेहरूको मास चाहिँ इभिनिङमा होइन एकदम धेरै हुन्छ नि त। ओए ओए खतरा कुकुर दौडेको यार। सो यो बुचीहरूले अघि खतरा हाल्यो कि। ल स्टन्ट हान, एउटा स्टन्ट, ल एउटा स्टन्ट, एउटा स्टन्ट। विली विली। ओ 1 2 3। ओ दामी दामी, ल सही हो, सही हो, ल दामी दामी दामी। ल भाइको नाम के हो? युहान हो, युहान युहान। ल भोलि तिमी मेप 200 यहाँ तल लेखेछ। ल सब। मेप 200 मात्रै हो। यति मात्रै हो। ल ल ल ल, thank you भाइ, thank you. ल युहानले हान्यो, अब तिम्रो नाम के हो? सिजन श्रेष्ठ। ल दुईवटा हाम्रो अब यहाँ दमौलीको राइडर भाइहरू होइन, पुरै साइकल दामी विली हानिरहेछ है यिनीहरूले। यो हो नि त शैली। ल गयो बाबुहरू है, bye bye. Future, these are the futures के होइन, अहिलेबाट विली हान्दैछ, पछि गएर के हान्छ? पछि गएर त पुरै ब्याक फ्लिप, यो फ्लिप त्यो फ्लिप होइन, खत्रै हान्ला जस्तो छ हौ भाइहरूले। सो तपाईँ हामीले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ होइन हरेक कुराको ज्ञान दिनुपर्छ क्या, घरमै दबाएर लुकाएर राख्नु हुँदैन होइन, सिक्न दिनुपर्छ, खेल्न दिनुपर्छ होइन, ग्रो हुन दिनुपर्छ क्या।
त्यो बच्चाहरूले गर्दाखेरि मैले मेरो ट्र्याकै बिर्सेँ नि त। खासमा कताबाट आज तपाईँहरूलाई कताको बाटो देखाउँछु भनेर सोचेको थिएँ, अनि इरर भइहाल्यो नि त। अनि म उता रिङ रोडको बाटो जाँदै थिएँ है। यस्तै हो अब, जस्ट जहाँ जे राम्रो मुभमेन्ट आयो क्याप्चर हिट के। सो दमौलीमा चाहिँ होइन बच्चाहरूको चाहिँ साइकलप्रतिको क्रेज चाहिँ बवाल छ क्या। साइकलप्रतिको क्रेज चाहिँ होइन, साइकलप्रतिको क्रेज चाहिँ बवाल छ होइन बच्चाहरूको। त्यो चाहिँ मलाई दामी लाग्छ क्या। सो अहिले चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भने अब यो चाहिँ सत्यवती लाइन जाने बाटो। अब यो चाहिँ गणेशमान चोक होइन, गणेशमान चोक। अहिलेको भ्लगलाई म त्यहाँबाट कन्टिन्यू गर्न खोजिरहेको छु है। सो हामी रिङ रोडबाट चाहिँ जाने सोचेको थियौँ होइन। आज मैले माइक ल्याउनै बिर्सेछु क्या। अघि डे भ्लग गर्दाखेरि चाहिँ होइन मैले माइक लिएरै गरिरहेको थिएँ, अनि फेरि अनि घर पुगेर अनि झोलासोला सब अनप्याक गरेको, लास्टमा त अनि माइकै हाल्नु बिर्सेछु क्या। त्यही भएर अब डे भ्लगमा चाहिँ भोइस अलिक क्लियर आएर होला, अब अहिलेको भ्लगमा चाहिँ अलिकति होइन अनक्लियर भइरह होला। सो त्यहाँ बिहा भइरहेको रहेछ नि त, अनि बिहातिर लैदिन लागेको थिएँ, फेरि गाडी आइहाल्यो क्या। फेरि बिहातिर के जाममा फसिरहनु होइन, आजको दिन चाहिँ जाम जाममै मिठो छ ललिपप। कति मजाले ललिपप चुस्नु भएको उहाँले। सो गाइज अब चाहिँ म भोलि चाहिँ पोखरा जाँदैछु। एउटा स्कुटर छ कि मेरो, अब त्यसलाई पास गरिदिनु पऱ्यो अर्को नाममा, फेसिनो 125 सिसी। अनि त्यही भएर हो भोलि चाहिँ पोखरा जान्छु। भनेपछि पोखरा जाने भनेको एउटा भ्लग बन्नु हो है। सो हुन त दिनभरि यातायातमै भइन्छ, अब यातायात पछि चाहिँ अब कहाँ भइन्छ होइन। अब यातायात काम छिटो सक्न पायो भने चाहिँ घुम्न पाउँछ धेरै, छिटो सकिएन भने चाहिँ अब त्यस्तै हो, गाह्रो पर्छ। बाटो पनि बिग्रेको छ, राम्रो छैन नि त। राम्रो बाटो भए सजिलो हुन्छ, नराम्रो छ बाटो। सो गाइज यो चाहिँ दमौलीको हाइवे हो है, दमौलीको हाइवे। सो यस्तै हो यार, दमौली अब सानो छ क्या, सानो छ ठिक्क, अब छोटो मिठो है। यो चाहिँ अब सफा सडक भइहाल्यो। कति तपाईँहरूलाई पनि भ्लगमा यसले जहिले सफा सडक मात्रै देखाउँछ भन्ने भइरह होला है। अब के गर्नु, अब सफा सडक मात्रै छ यहाँ। सो अब तपाईँहरूलाई अनसन चौतारी पनि देखाइदिन्छु। ओ तर दमौलीमा पनि लास्टै धेरै भइसक्यो क्या बाइक स्कुटरहरू। आज यहाँ शिवको सिक्दै हो, सिक्दै हो कि के हो, दिदीले त पुरै खुट्टाले ब्रेक हानिरहनु भएको छ त। अनि पुरै खुट्टाले ब्रेक दबाउँदै घिसार्दै होइन भ्याएसम्म चाहिँ गइराख्नु भएको छ दिदीले पनि होइन। अब के गर्नु त, नभ्याएपछि अब होइन हातको हरनले पनि ए हरन रे फेरि म हातको ब्रेकले पनि नभ्याएपछि के गर्नु त होइन, खुट्टा त दबाउनु परेको हो नि त। सो गाइज यस्तै छ अब यहाँ दमौलीमा चाहिँ अब होइन चौतारा चौतारामा चाहिँ अब ट्याक्क तरकारीहरू बेचिरहेको हुन्छ। बत्ती नबाली हिँडिरहेको थियो त्यो। सो यो चाहिँ अब होइन चौतारा भएको, अनसन चौतारा होइन। अनि यसो तल्लो ग्राउन्डतिर पनि जाउँ होइन, बेलुकाको टाइममा अलिकति रोमान्टिक कपालहरू देख्न पाइन्छ अब होइन, कपालहरू देख्न पाइन्छ, के गर्नु होइन। यसो हामी पनि कपालहरू भएको ठाउँमा गएर डिस्टर्ब हानिदिउँ होइन, के छ र आफ्नै त हो नि क्यामेरा, कपालहरू त फेरि उनीहरू हो नि होइन। राम्री राम्री मैयाहरू हिँड्छ हो बेलुका बेलुकामा चिसो चिसो मौसममा होइन। त्यसै दमौली तातो भएको होइन नि त, दमौली तातो हुनुमा चाहिँ यहाँ यस्तो हट एन्ड ब्युटिफुल चिक्सहरूको होइन, लेडीहरूको चाहिँ कमाल छ क्या।
यो चाहिँ अब सिडिओ कार्यालयहरू होइन, अब हामी फर्किन्छौँ यहाँबाट, धेरै उता नजाने। So thank you for watching, take care, have a nice time. So अब नेक्स्ट भ्लग चाहिँ अब छिटै आउँछ। नेक्स्ट भ्लग चाहिँ अब कहाँको आउँछ भने होइन, पोखराको आउँछ। अब आजको भ्लग अब यस्तो गरिबहरूलाई बिचरा गाह्रो छ। अब आजको भ्लग अब यहीँ भइहाल्यो होइन। पहिला पहिला त यो बाटो चलाउनु डर हुन्थ्यो यार। किन डर हुन्थ्यो भने बमसमहरू के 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 राखिदिन्थ्यो नि त यता। सो तपाईँ देख्न सक्नुहुन्छ होइन, यो पार्कमा चाहिँ ट्याक्क होइन बच्चाहरू खेलिरहेको छ है। यस्तै हो, दामी छ कि जस। दमौलीमा नि पार्क सार्क ट्याक्क बनाइदिएको छ है। अब के गर्ने, पहिला त यो फुटबल ग्राउन्ड थियो, हामी ध्वस्तै फुटबल खेल्थ्यौँ होइन, तर आजभोलि छैन, के गर्नुहुन्छ आजभोलि अब बिजोग गरेर दिएको छ क्या। संरक्षण गर्न त गरेको हो है, संरक्षण त गरेको हो यो त्यो बार सार लगाएर, तर पहिला पनि यसरी बार लगाएर चाहिँ होइन फुटबल गेमहरू अर्गनाइज गर्दै गए कति मजा हुन्थ्यो क्या। हाम्रो जमानामा त्यस्तो केही थिएन यार, हाम्रो जमानामा त्यो सबै ओपन थियो क्या, ग्राउन्डै ओपन थियो, आउने खेल्ने जाने टाइपको के। के हो यो दाइलाई के भएछ फेरि यार, भुइँमै सुतिरह यार, सन्चो नहोला बिचरा है। यता जाऊँ न यता। सो पेट्रोल अब घट्न त घटेको छ, अब के घटाइ भन्नु अब त्यस्तोलाई। दिनभरिको गर्मी र घामपछि होइन ट्याक्क इभिनिङमा चाहिँ होइन निस्किन्छन् परीहरू, पापाकी परीहरू है इभिनिङमा है ट्याक्क। सो यो चाहिँ अब हाम्रो बुद्धको स्ट्याच्यु। हाम्रो केटाहरू छ कि छैन? छैन रहेछ यार। ए महेश त्यहाँ रहेछ, माथि रहेछ। सो इभिनिङ राइड पनि मजा हुन्छ क्या, इभिनिङ राइड भनेको यस्तो दामी हुन्छ कि। इभिनिङ राइड, नाइट राइड होइन सही मजा हुन्छ गर्मी महिनामा स्पेसली क्या ट्याक्क, किनभने मिठो हावा चल्छ नि त, मिठो हावा चल्छ। आहा, हेरिहालेछ मलाई। सो अब यो भ्लगलाई अब छिटो छिटो टुङ्ग्याउनु पर्छ है त। सो गाइज म के भन्दै थिएँ भने होइन, आफ्नो ठाउँलाई तपाईँहरू पनि यसरी नै एक्सप्लोर गर्नु होइन, एक्सप्लोर गर्नु, चिन्नु चिनाउनु होइन, अनि त्यही हो, तपाईँ आफ्नो ठाउँ चिनाउनु, हामी हाम्रो ठाउँ एक्सप्लोर गर्छौँ होइन। अब के गर्नु, अब जान पाइँदैन, अब यसरी नै घुमेर भए पनि होइन भिडियो हेरेर भए पनि चित्त बुझाउनु पऱ्यो। अब सबै ठाउँ त जान कहाँ पाइयो त नि, कहाँ भ्याइयो भ्याइएन नि त। तर जस दमौलीमा पनि मैले देखेको आएको छ केटीहरू चाहिँ दामी दामी छ यार। के तर यार यो एनएस बाइकले कस्तो डेन्जर के उफाल्ने के, गर्मी के तातो हावा, तातो हावा फाल्छ कि। सोटीलाई कहाँ जानु हतार रहेछ त्यसरी टिटी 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 गरेर गयो त यार। पापाकी परीहरू। So guys, thanks for watching, take care, have a nice time. I hope you enjoyed this video है।